दुई ठुला दल मिलेर बनाएको सत्ता समीकरण अहिले ध्वस्त पारेका छन् युवाहरूले। जेनजी पुस्ताहरूको युवाले गरेको आन्दोलन पहिलो दिनै विश्व रेकर्ड बनाएको थियो र यो देशको क्रूर जुन शासन छ त्यसले पनि आफ्नो नकारापन पनि देखाएको थियो र आज देशको प्रधानमन्त्री आफ्नो बचाउको लागि ठाउँ खोजिरहेका छन् छैन, उनी राष्ट्रपति कहाँ आफ्नो राजीनामा लेखिसकेका छन्, तर जेनजी पुस्ताहरूले त्यतिसम्म पनि छोड्ने छैनन्। अब देशको अवस्था कुन दिशातिर जान्छ, अब सबै युवाहरूको हातमा देश आइसकेको छ र जेनजी पुस्ताहरूको एउटै मात्र चाहना छ, देशको अबको शासन बागडोर प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई देख्न चाहिरहेछन्। यसप्रति तपाईँको विचार के रहेको छ र अब देशको वास्तवमा बालेन शाह जस्तै नेतृत्व गर्ने एउटा सच्चा युवा नेता चाहिन्छ त? कमेन्ट गर्नुहोला।